फर्किन के पाएको थियो, पछाडिबाट ड्याममा गोली लागिहाल्यो।
उठ्ने बित्तिकै
उत्तिखेरै तपाईँको भर्खरै बोलेको साथी भर्खरै बोल्न पाएको छैन। हेर्नु त मन कस्तो भयो होला त्यो बेलामा।
ढलिहाल्नुभयो, ढलिहाल्नुभयो नि,
अनि कुत्रोको दल चाहिँ अया भन्न पाएन, साथी पानी खान्छु भन्न पाएन। लखट त्यहाँबाट झार्दै आयो, तलको पुरै खाली गरेर फेरि ऊ चाहिँ अर्को डाँडातिर चढ्दै गयो, हामी फेरि तलबाट यस्तो हान्दै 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 लखट्दै गयो। त्यो डाँडालाई छोड्न लगाइयो, अनि त्यो अर्को अझ टप डाँडामा पुग्यो। ठ्याक्क दिदी त्यहाँबाट सर्लगै तल अडिने ठाउँ नै छैन त्यहाँबाट त।
तल भिरमा खस्नुभयो।
सिधै छाँगा छ कि तल खोला, सिधै खोलामा पुग्नु भयो।
कमान्डर नै तपाईँहरूले हेर्दा हेर्दै नि सर
हेर्दा हेर्दै हुँ गएर तातो ब्यारेल समातेर हातको छाला फालेर आएछन् कि हतियार नतान्न सकेर। त्यो त तातेको हुन्छ फायर गरेको आर्मीको।
आर्मीको समाएर
त्यो ब्यारेलको समातेर तान्दा आफ्नो छाला गयो, हतियार आएन। किनभने जो जो मान्छे मरेछ नि त, मरेको मान्छेको हतियार उसलाई त बोक्न त डबल डबल त गाह्रो हुन्छ।
आफैले राखेको हो, बोक्न नसकेर होला नि त। हो
त्यो हतियार चाहिँ ट्याङ्कीभित्र हालिदियो। उसको हेलिकप्टर फालेको गोली कट्टा हामीले कब्जा गरेका छौँ, जो कि पहिला उसले लोकेसन दिएको थियो।
हो, यो सुनिन्छ है सर।
उसको लोकेसनमा हामी पुग्यौँ, उसको लोकेसनमा हामी पुग्यौँ, किनभने हामीले त्यसलाई भगायौँ।
हो, ए
एलएमजी पनि यस्तै उठाएर हानिदिने,
एक्लै।
त्यहाँ भेगलै त्यहाँ उसमा ट्यानलको अगाडि माथि तारमाथि गएर।
सर, यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ।
धन्यवाद
हजुर सर, पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? यो बुटोलको बसाइ कस्तो छ सर अहिले?
सर। यस्तै छ, बसिराखेको छ, गर्मी छ अहिलेको अवस्थामा।
हजुर
अब त्यही दिन कसरी चलाउने भन्ने मात्रै हुन्छ पिर।
हजुर,
अब परिवारलाई पाल्न के अरे बालबच्चा पाल्न पर्यो।
हो
अब भाडामा छौँ बुटोलको एक ठाउँमा,
हो हो, रोल्पादेखि झरेको।
रोल्पादेखि झरेको बुटोलमा भाडा तिर्ने, बालबच्चा पढाउने, खाने, त्यस चलिराखेको छ भनौँ न।
हजुर हो। कति वर्ष रहनुभयो सर जनमुक्ति सेनाभित्र, जनयुद्धभित्र?
म समग्रमा 8 वर्ष बसेँ, 60 सालदेखि 68 भनेपछि
8 वर्ष है सर। निस्किँदा चाहिँ तपाईँ कुन ब्यारेकबाट हो?
बसन्त ब्रिगेडबाट चौथो डिभिजन,
ए, चौथो डिभिजनको। कुन तहबाट निस्किनु भयो सर?
प्लाटुन भिसी हो मेरो।
ए, प्लाटुन विषयबाट होइन?
हजुर
हजुर सर, एकजना रोल्पाको प्लाटुन विषय जो चाहिँ अहिले बुटोलमा बस्दै हुनुहुन्छ, आफ्नो व्यवसायमा पनि हुनुहुन्छ होइन, घर परिवारसँग हुनुहुन्छ। आज हामी तपाईँ मार्फत चाहिँ खास गरेर दाङको भालुबाङ र त्यसको वरिपरिका घटनाहरूमा केन्द्रित हुनेछौँ। भालुबाङ भन्दा पनि अझ भालुबाङको तयारी हुनुभन्दा अगाडि रोल्पाको भाबाङमा भएको त्यो भिडन्त र भालुबाङको आक्रमण पछाडि फेरि रोल्पाकै हान्दिङमा भएको भिडन्त, यो दुईवटाको बिचमा चाहिँ कुराकानी गर्नेछौँ। सुरुमा यो भाबाङतिर लगाउनु सर, भाबाङको भिडन्त चाहिँ खासमा भालुबाङको तयारीको वरिपरि भन्ने बुझिन्छ हो?
हजुर सर, यो हामी त्यतिखेर हाम्रो ग्रुप कलेक्सन गर्ने काम नै भइरहेको थियो, कहाँ छ के छ, अनि हात हतियारहरू एमुनेसनहरू के कति छन् जम्मा गर्ने।
के गर्दै हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ? ओ ओ ए, जम्मा गर्ने कामहरू
अनि त्यसपछि अब मान्छेहरू कोही छुट्टीमा गयो होला, कहाँ गएको छन्, अब तिनीहरूलाई चाहिँ अब बोलाउने, केन्द्रित गर्ने काम नै भइराखेको थियो।
बोलाउने हो। ए
हतियारहरू चाहिँ के कति छन्, गोली कट्टा हामीसँग कति छ, त्यसपछि अब शारीरिक मानसिक रूपमा के आफू अब योग्य छन् कि छैनन्, यी सबै चेक गर्ने तालिमहरू त्यस भइराखेको थियो।
हो हो, ए भाबाङ तपाईँको आफ्नै गाउँ पनि फेरि?
यस्तै भन्दै थियो। हजुर, मेरो आफ्नै गाउँ।
तपाईँहरूको बसाइ चाहिँ कहाँ थियो सर त्यो गाउँभन्दा? म गएको छु कि सर त्यहाँ?
हामी भाबाङ आउनुभन्दा पहिला हामी घर यहाँ हान्दिङमा बसेका थियौँ।
ए
बसाइ हाम्रो हान्दिङ थियो ग्रुपको।
हो,
भाबाङमा आयो भनेपछि हामी पारी गएको।
त्यो भिडन्त भएको ठाउँ चाहिँ कहाँ हो सर?
भिडन्त भएको चाहिँ त्यो जङ्कोटको लेक।
जङ्गोरको लेक।
हजुर
हजुर, ए त्यो माथिको लेकमा,
हजुर, त्यो जङ्कोट र भाबाङको बिचको लेक नै, गाउँमा होइन लेकमा हो।
गाउँमा होइन नि? ए, आउँदैछ भन्ने कुरा थाहा पाएपछि तपाईँहरू बाटो छेक्न जानुभयो?
हजुर, हाम्रो योजना नै डिफिट हाल्नको लागि यो आयो, हामीलाई चाहिँ उसको तत्रभित्र गराउन आयो भनेर हामीले चाहिँ त्यसको त्यसलाई चाहिँ अब त्यहाँभन्दा अगाडि नबढोस् भनेर नै छेक्न गइयो भनौँ।
अब हाम्रो योजना चाहिँ सकिने भयो भनेर हो। कतिको ठुलो भिडन्त भयो सर त्यहाँ चाहिँ? सुरु गर्नुहोस् त, तपाईँहरू चाहिँ कहाँसम्म पुग्नुभयो, उहाँहरू चाहिँ कहाँसम्म आउनुभएको थियो?
त्यो भयो सर। हामी तपाईँको माडीचौर हुँदै ऊ जङ्कोटको बाटो हुँदै आयो के अरे भाबाङको बाटो यता जङ्गलतिर पस्दै थियो।
हो,
अनि हामी चाहिँ त्यहाँ पुगेर टपमा गयौँ। टपमा गएर बसेका थियौँ हामी। बस्दा बस्दै उताबाट आयो भने मुताबिक आयो, तर त्यति हामीले भने मुताबिक चाहिँ हासिल गर्न सकेनौँ।
त्यो कारण के थियो सर?
अलिकति कारण चाहिँ ऊ चढाइमा परिदियो, हामी डाउन एरियामा पऱ्यो, ऊ चाहिँ अलिकति चढाइमा पर्नको कारणले जति हामीले सोचेको थियो त्यति सफल गर्न सकेन।
ए फायरिङ कोबाट सुरु भयो सर?
फायरिङ चाहिँ हाम्रोबाटै सुरु भएको। तल आएको ग्रुपलाई अब फायरिङ गर्नै पर्यो, अनि पछि भएको ग्रुप चाहिँ टपमा गइदियो।
हो, तपाईँहरूभन्दा पनि माथि।
टपमा गइदियो। टपमा गएपछि चाहिँ हामीलाई अलिक समस्या पऱ्यो, समस्या पऱ्यो।
ए, त्यो बर्खा मासको समय भन्ने छ हो सर?
हजुर, बर्खा मासको पानी सिमसिम पानी आइराखेको थियो। त्यसपछि हामी आउँदैछ भन्ने अर्को दिन थाहा पाएर त्यो दिन राति गएर बसेका थियौँ, लगभग राति नै हो होइन।
हो
त्यसपछि बिहान पखको टाइम थियो, बिहान आउँदै थियो, त्यो बेलामा पानी पनि पर्दै, सिमसिम पानी पनि परेको थियो।
हो हो।
त्यो बेलामा चाहिँ भएको दोहोरो भएको थियो।
भूगोल चाहिँ कस्तो अप्ठ्यारो हो सर त्यो लेक हो?
भूगोल हाम्रो भेगतिर आइदिएको भए अलिकति सहजै थियो।
ए
त्यो भेग हाम्रो भेगमा आइ नपुग्दै उता बिचमै भएको कारणले गर्दा चाहिँ अलिक पहाडतिर,
ए,
त्यो पहाडले बिचको ग्यापको भागले अलिक फरक पारेको,
जहाँनिर चाहिँ तपाईँहरू चाहिँ तयारीको साथमा बस्नु भएको छ त्यो ठाउँमा नआएर उहाँहरू चाहिँ अर्को डाँडामा जानुभयो, त्यसपछि तपाईँहरू पनि त्यही जानुपर्ने भयो।
नआउँदै अर्को ठाउँमा पऱ्यो। हामी त्यहाँ जान पर्ने भने ऊ आउँदै गर्ने बेला ऊ फायर हो, टपमा चढिहाल्यो। टपमा गएपछि ऊ पाऱ्यो, हामी वारी मात्रै भइयो।
ए
त्योसँग खासै क्लोज हुन पाएन, क्लोज भएर भेट्न पाएन।
ए
वारिपारिबाट दबाउने काम हो। उसले चाहिँ पछि टपबाट डाउनमा दबाउँदा हामीले चाहिँ बरु हाम्रो टप छोड्ने अवस्था।
हो
अनि अब सत्य कुरा त कुरा नै हो नि त होइन र।
हो
त्यसपछि हामीले चाहिँ आफ्नो ठाउँ छोडिदिनु पर्ने अवस्था आयो।
हो,
अब आफूले चाहिँ अब आफ्नो ज्यान सेभ गर्न पऱ्यो। अनि त्यसपछि हामी रिट्रिट भयौँ,
भाग्नुपर्ने अवस्था आयो। हो
रिट्रिट कासन गरिसकेपछि ल सबै आफ्नो ठाउँबाट जहाँ जहाँबाट हुन्छ सेभ भएर निस्किने भन्ने कुरा भएपछि हामी निस्किँदै आयौँ।
हो हो, ए
त्यो आउँदै गर्दा हाम्रो कम्पनी कमान्डर सपन शिला भन्ने हुनुहुन्थ्यो,
हो हो। उहाँ चाहिँ कस्तो अवस्थामा सर? कम्पनी कमान्डर है, तत्कालीन कम्पनी कमान्डर।
माडी चौरको। हजुर, माडी चौरको दिदी हो।
हो
उहाँ र हामी सँगै एउटै बाटोमा जाँदै थियौँ। बाटो भिरको थियो।
हो
एकजना हाम्रो त्यही उहाँ बुढा गाउँकै हुनुहुन्छ विधान भन्ने, उहाँले छोडेर बस्नु भएको छ सायद, अहिले सम्पर्कमा हुनुहुन्न क्या हो।
हो
उहाँ अब कम्पनी भिसी हुनुहुन्थ्यो। त्यही एउटै लाइनमा हामी जाँदै थियौँ। हामी त छोरो मान्छे हो, अब अलिकति हल्का सहारा लिएर कटिहाल्यौँ।
हो, भिरमा।
हजुर, भिरमा यो यस्तो ठ्याक्कै भिरको बाटोमा चाहिँ खरको हुन्छ नि गाँच, खरको गाँच अडाउने थियो।
ए, टेकेर जानुपर्ने।
हजुर, त्यो खरको गाँचमा टेकेर उता चाहिँ त्यो के को बुटा भन्छ, त्यो तिल्काको बुटा, तिल्काको बुटा समथिङ यस्तै छ, जे भए पनि बुटा छ।
ए हो,
त्यसको हाँगा समातेर उतापट्टि झर्न, पल्लोपट्टि पार गर्न पर्ने, तल सपोर्ट लाएर त्यसको हाँगा समातेर उता चाहिँ हाम फाल्नु पर्ने अथवा जम्प गरेर जान पर्ने, त्यस्तो भिर थियो।
पार गर्नुपर्ने। हो
तल फेरि छहरा छ, त्यो ठाउँबाट तल सिधै छहरामा हो। अनि हामी गइहाल्यौँ। हामी 4-5 जना ग्रुप थियौँ। ग्रुप मध्येमा हामी छोरो मान्छे जति फट्किँदै एकदम अलिकति हल्का टेक्दै गयौँ, फेरि ओजनवाला मान्छे नै लास्टमा पर्नुभयो, त्यो दिदी नै लास्टमा पर्नुभयो क्या, जो कि हामीले अलिकति टेकेर जाँदै गर्दा त्यो त हिल्लिसक्यो।
हो, त्यो कमजोर भइसक्यो त्यो
त्यो खरको गाँच त गिलो गिला भयो नि त, ऊ त पानी आएको थियो, गिलो भयो, त्यो त ढिला हुँदै आयो, किनभने त्यो त ढुङ्गामा बसेको चिज हो।
खरको बोट
अनि त्यसपछि त्यो ढिला हुँदै जाँदा ठ्याक्कै दिदीले त्यो टेक्नु अनि त्यो गाँच भट्किनु अनि समाको हाँगा भाँचिनु एकैचोटि भयो।
फेरि बच्चा जन्माउनु थियो अरे कि।
अनि त्यस्तो अवस्थामा ठ्याक्क दिदी त्यहाँबाट सर्लगै तल अडिने ठाउँ नै छैन त्यहाँबाट त, सिधै छाँगा छ कि तल खोला, सिधै खोलामा पुग्नुभयो।
तल भिरमा खस्नुभयो। कमान्डर नै तपाईँहरूले हेर्दा हेर्दैन सर,
हेर्दा हेर्दै हुँ ल है दिदी बिस्तारै बुढो हात दिनुहोस् अब यस्तो भन्दा भन्दै त्यो एउटा दुःखद घटना त्यहाँ पऱ्यो। ठ्याक्कै लडाइँ माथि गोली लाएर केही न के अरे माथि गोलीबाट बचेर आएको मान्छे तल आएर आफै काल निम्टाउनु पऱ्यो।
तल लिन सक्ने अवस्था थिएन सर, घाइते हुनुभयो।
नै लग्यौँ हामीले त त्यो ल उहाँलाई त लिएर गयौँ तल झऱ्यो, हामी त उताबाट घुमेर फेरि त्यहाँ गएर उहाँ त ढुङ्गा अघि हाम्रै टिमको एउटा कुरो हाम्रै कमान्डर।
तलबाट घुमेर जानुभयो। तपाईँहरूकै टिमको हुनुहुँदैछ होइन?
अनि त्यसपछि उहाँ चाहिँ तल झरेपछि सिधै ढुङ्गा पानीमा परेको भए सायद बाँच्नुहुन्थ्यो होला यस्तो लाग्छ है। त्यो रह छ क्या त्यहाँ,
ए, तल चाहिँ पोखरी रहेछ,
तल रह छ कि माथिबाट छाँगा छ, तल झरेपछि रह छ।
त्यो लेकमा पनि पोखरी रहेछ होइन सर?
त्यो माथिबाट झरे बर्खाको टाइम हो नि त, बर्खाको टाइम खोला पानी जम्मै खोल्सा थियो।
ए, बर्खाको टाइम हो, खोल्साराहरू
त्यसपछि त्यहाँ त्यो पानी झर्ने ठाउँमा उहाँ बिचमा परेको भए सायद बाँच्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो त्यो भगवान् जानु।
हो। कस्तो अवस्थामा हुनुहुन्थ्यो सर?
तर उहाँ चाहिँ सिधा चाहिँ उहाँको यो छातीको भाग सिधै ढुङ्गामा परेछ। त्यसपछि छाती फुटेर उहाँ बित्नुभयो।
हतियारसहित हुनुहुन्थ्यो है?
हतियार चाहिँ उहाँ थियो, उहाँ कमान्डर भएपछि उहाँसँग सर्ट हतियार हुन्छ, पेस्टुल थियो। त्यसपछि उहाँको झोला। त्यस्तो अवस्था।
त्यो बेलामा उहाँ चाहिँ गर्भवती पनि हुनुहुन्थ्यो भन्ने सुनिन्छ सर।
अब त्यति कुरा सबै चाहिँ ज्ञान भएन, कतिपयलाई थाहा थियो होला सायद, अब विवाहित मान्छे हो, हुनुपर्छ, हुन सक्छ।
हो, युद्धबाट बाँचेर फर्किँदै गर्दा
हजुर।
अरू टिम चाहिँ कुन भूगोल भएर फर्किनु भयो सर?
अरूको चाहिँ पश्चिमतिरै फर्क्यो, हाम्रो फेरि यता दक्षिणको भाग थियो। दक्षिणको भाग भनेको पुरै भिरको भाग हो।
तपाईँहरू त्यही भागबाट लड्नु भएको थियो?
हजुर हामी त्यही साइडबाट लडेको थियौँ। अनि त्यसपछि कमान्डरले ल यतैबाट निस्क्यौँ, उता बाछेतिर झर्ने के, हाम्रो बाछे झर्ने बाटो छ नि त, त्यहाँबाट त्यो उस हुँदै
ए हो हो हो
त्यतातिर निस्किने, हामी त्यहाँबाट निस्किँदै गयौँ के अरे।
हो,
अनि त्यही क्रममा चाहिँ त्यो उहाँ एकजनालाई चाहिँ गुमाउन पुग्यो। दुःखद घटना त्यहाँको चाहिँ सबभन्दा नराम्रो घटना भनेको भाबाङको।
हान्दिङको त्यो आफ्नै गाउँको लडाइँ अझ है, तपाईँको आफ्नै गाउँ हो नि त।
हजुर हजुर।
त्यसपछि तपाईँहरू चाहिँ त्यो लडाइँपछि भाबाङकै वरिपरि बस्नुभयो कि?
हामी त्यसपछि त्यही वरिपरि अलिक भाबाङ यता गाउँतिर आएर एक दिन बस्यौँ।
हजुर,
त्यसपछि हामी फेरि यता हान्दिङतिर आयौँ।
हान्दिङतिर आउनुभयो सर। सर त्यो भाबाङको लडाइँ चाहिँ खास गरेर भालुवाङको तयारीको लागि जुझ्दै गरेको जनमुक्ति सेनाहरूमाथिको आक्रमण भन्ने बुझिन्छ। त्यसपछि तपाईँहरू भालुवाङतिर झर्नुभयो नि होइन?
हजुर त्यही उस उद्देश्य नै थाहा पाए अथवा के हो, जस उद्देश्य थाहा त्यहाँ भालुवाङको चाहिँ लिक भएको जहाँसम्म लाग्छ जस्तो लाग्छ मलाई।
भालुवाङ योजनामा आउनुभयो? हो
अलिकति योजना यिनीहरूको यस्तो छ भन्ने कुरालाई नै छेदविच्छेद पार्न निस्किएको भन्ने बुझिन्छ त्यतिखेर।
हो हो। त्यसपछि तपाईँहरू चाहिँ भालुवाङ आउनुभयो,
हजुर। त्यसपछि हामी लगतै हाम्रो तयारीहरू पुरा गर्दै थबाङ हुँदै चाहिँ त्यही लुकुम माइकुम कहाँ कहाँ हुन्छ त्यता घुम्दै घुमाउँदै त्यहाँ चाहिँ आइयो हामी।
त्यहाँ चाहिँ तयारी गर्नुभयो प्युठानको बाटो है।
प्युठानको बाटो आइयो होला सायद। त्यसपछि हुँदै
भालुवाङ पनि असफल लडाइँ
हजुर भालुवाङ पनि असफल भयो।
है सर, थुप्रो क्षति भयो भन्ने बुझिन्छ त्यहाँ पनि।
त्यस थुप्रो भन्नाले अन्य लडाइँको भन्दा त्यहाँ कम नै हो, तर त्यस आंशिक रूपमा चाहिँ त्यहाँ सक्सेस नभएको कारणले त्यो धेरै नै हो।
हो
जहाँ सक्सेस हुन्थ्यो भने नर्मल नै हुन्थ्यो, तर सक्सेस नभएको कारणले त्यो धेरै नै हो।
हजुर सर, हो हजुर सर। भालुवाङको विषयमा मैले धेरैजनासँग अन्तर्वार्ता लिएको छु। म तपाईँलाई घुमाएर चाहिँ फेरि रोल्पा पुऱ्याउँछु है सर। रोल्पाको पनि खास गरेर हान्दिङ, जहाँ चाहिँ चर्चित लडाइँ पनि हो, त्यो हान्दिङको तयारी चाहिँ त्यहाँको भिडन्त चाहिँ कसरी भएको थियो सर? मैले सुनेको कुरा चाहिँ सदरमुकाम लिबाङबाट गस्तीमा गएको आर्मीहरूमाथि जनमुक्ति सेनाले हमला बोलेको भन्ने सुनिन्छ, के हो सर खास कुरा?
यो सही हो। हामी भालुवाङको रेड पश्चात फर्किँदै थियौँ।
हो हो
फर्किँदै गर्दा हाम्रो त्यो दोस्रो सेल्टर हो।
हो
हामी त्योभन्दा पहिला त्यही प्युठानकै आसपासमा रात बिताएर अर्को दिन सर्लकै बास उस गरेर फेरि त्यहाँबाट फेरि दिन रात गरेर हामी त्यो ठाउँमा आएर दोस्रो सेल्टर बनाएर बसेका थियौँ।
हजुर हजुर, केही दिन मात्रै भएको थियो
हजुर केही दिन मात्र, एक दिन आएर बसेका थियौँ त्यहाँ।
है। हजुर हो हो
बल्ल अब आज आयो, आजको रात बस्यो, भोलिपल्ट पकाएर चाहिँ बिहानको खाना खाँदा हामीलाई खबर आयो कि उता लिबाङदेखि गस्ती आछ भन्ने खबर आयो।
हो हो।
ठ्याक्कै हाम्रो जासुस टोलीलाई पठाउँदा चाहिँ हान्दिङमा चाहिँ खाना पकाएर खाँदै गरेको अवस्थामा चाहिँ भेटायो।
तपाईँहरू त्यो आर्मी बसेको ठाउँभन्दा कति टाढा हुनुहुन्थ्यो सर?
हामी एउटा डाँडाको फरकमा थियौँ, जस्तै
स्थानीयले के भन्नुहुन्छ भने त्यो डाँडा देखाउनुहुन्छ, यो डाँडाभन्दा पल्लो गाउँमा हुनुहुन्थ्यो अरे भन्ने सुनिन्छ हो।
एक डाँडाको फरकको गाउँमा थियौँ।
हो,
त्यसपछि हाम्रो जासुसहरूले आएर खबर गरिसकेपछि उसले पकाउँदै रहेछ। अनि त्यसपछि हामी चाहिँ खाइसकेका थियौँ।
खाना खाँदैछन् ए
उसले चाहिँ खाना खाएको छैनन्, पकाउँदैछन् भन्ने कुरा गरिसकेपछि भनेपछि हामी चाहिँ तुरुन्त आफ्नो एमुनेसनहरू प्याक गरेर बोकेर अब जे जे छ आफूसँग त्यो लिएर चाहिँ हामी अब डाँडा चाप्दै आयौँ।
भन्ने सूचना आयो। हो हजुर,
डाँडा चाप्दै आउँदा चाहिँ ठ्याक्कै ऊ डाउन लेभलमै थियो तल, स्कुलको आसपासमा चाहिँ स्कुल छ के छ त्यहाँ ग्राउन्ड छ, त्यहाँ चाहिँ घरहरू छ, त्यहाँ बनाउँदै थियो, खाना बनाउँदै थियो।
हो, घरहरू छन्, बस्ती छ। हजुर,
त्यो बेलामा चाहिँ हामी माथिबाट आएर चाहिँ तलबाट सकेसम्म अलिक नजिक पुगेर फायर गर्ने भन्ने कुरा भयो, तर भएन, अलिकति टाढै देखिसकेपछि फायर सुरु भयो। अनि डाँडाबाट चाहिँ फायर गर्दै झरियो हामी।
त्यो जुन कालो लेक छ त्यो लेकबाट तलतिर झर्नुभयो नि होइन, बस्तीतिर?
हजुर त्यहाँबाट लखट त्यहाँबाट झार्दै आयो, तलको पुरै खाली गर्दा फेरि ऊ चाहिँ अर्को डाँडातिर चढ्दै गयो, हामी फेरि तलबाट यस्तो हान्दै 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 लखर्दै गयो। त्यो डाँडालाई छोड्न लगाइयो। अनि त्यो अर्को अझ टप डाँडामा पुग्यो। उसको हेलिकप्टर फालेको गोलीकट्टा हामीले कब्जा गरेका छौँ, जो कि पहिला उसले लोकेसन दिएको थियो।
हो, यो सुनिन्छ है सर।
उसको लोकेसनमा हामी पुग्यौँ, उसको लोकेसनमा हामी पुग्यौँ, किनभने हामीले त्यसलाई भगायौँ।
हो, ए पहिले चाहिँ आर्मीले रिपोर्ट चाहिँ जुन लोकेसन गरेको थियो तपाईँहरू पुग्नु भएको छ,
त्यो लोकेसनमा हामी पुग्यौँ। अनि त्यो लोकेसनमा आएर उसले गोलीकट्टा झारिदियो। त्यसपछि हाम्रो साथीहरूले कब्जा गर्ने काम भयो।
सारा गोलीगत्ता हेलीबाट झरेको तपाईँहरूले कब्जा गर्नुभयो सर।
हजुर
यसले क्रमशः भनौँ त तपाईँहरू चाहिँ त्यो कालो लेक छ क्या सर, म अस्ति भर्खर मात्रै केही महिना अगाडि मात्रै गएँ कि सर हान्दिङमा। लेक यो साइडमा छ, गाउँ चाहिँ यो साइडमा छ सर। तपाईँहरू यहाँबाट झर्नुभयो, झरिसकेपछि खाना पाक्दै गरेका थिए होला है सर त्यहाँ?
हजुर, ए खाना त अब हामीले के खान्थ्यौँ र त्यो बेलामा त्यस्तो त्यति खानाहरू त्यति राम्रो पाकेको थियो कि।
हो है,
अब हामीले त फेरि यो फौजको नियममै के हुन्छ भने एकले पकाएको अर्काले नखाने।
हो। ए त्यस्तो हुन्छ है सर?
अब हाम्रो फौजले पकाएको खाना भेट्यो भने उसले खाँदैन, उसको फौजले पकाएको खाना भेट्यो भने हामीले खान्नौँ।
हो, त्यो कारण के होला है सर?
त्यो किनभने अब केही न केही गरेर छोडिदियो भने, अब ग्रुपले खाइदियो भने त अब त्यो सबै सखाप हुन्छ, विष मिसाएको छ कि।
ए विष मिसाएको छ कि भन्ने सिधा अर्थमा होइन?
हजुर, त्यही भएर चाहिँ हामीले खाने त्यस चलन हुँदैन।
के के थिए सर त्यहाँ हेर्दाखेरि चाहिँ?
त्यहाँ अब मासु आइटम, दाल आइटम, भातहरू, झोलाहरू, गोलीकट्टा, अब त्यो त
झोला सोला पनि छुटेको थियो होला होइन? दुईजना चाहिँ त्यही भान्साको अन the स्पोटमा भन्ने चाहिँ स्वीकार गर्नुभएको छ कि एकजना सेनाले।
त्यही ठाउँको ठाउँ। हजुर
त्यसपछि बोकेर लग्यौँ हामीले माथि भन्नुभएको छ।
हो।
त्यसपछि त्यहाँको लखत लखटको कुरा गर्नुहोस्, तपाईँ तल झर्नुभयो?
अनि त्यसपछि लखट लखट गर्दै गयो, लखट गर्दै गयो, लखट्दै गयौँ, लखट्दै गयौँ।
हो
एक ठाउँमा चाहिँ ट्याङ्की छ क्या, त्यो पानी ट्याङ्की,
हो, सही भन्नुभयो, म त्यहाँ पनि गएको छु सर।
पानी ट्याङ्कीभित्र हतियार फालेर छोडेछ।
ए
हाम्रो साथीहरूलाई थाहा छैन के, थाहा भएन।
हो
अनि त्यसपछि हामी त गइयो, अब हामी त आफ्नै चापमा छौँ, गइयो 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 गइयो।
हो,
पछि अब हामीले छोडेपछि चाहिँ आर्मी त्यहाँ आएछ क्या,
ए
त्यहाँ आएर झिकेर लगेछ। त्यो जो जो मान्छे मरेको छ नि त, मरेको मान्छेको हतियार उसलाई त बोक्न त डबल डबल त गाह्रो हुन्छ, त्यो हतियार चाहिँ ट्याङ्कीभित्र हालिदियो।
उसले आफैले राखेको हो, बोक्न नसकेर होला नि त। हो, त्यो पनि थाहा भएन।
त्यो अब कसलाई थाहा हुने, त्यो कहाँको सुन्छ मान्छे।
हो, तपाईँहरू त्यो अर्को लेकसम्म पुग्नु भएन सर?
हामी त्यो जहाँ ठ्याक्कै यता पूर्व साइडको लेक, पूर्व साइडको लेकमा हामी छौँ, ऊ चाहिँ अलि उत्तरतिरको लेकमा छ।
हो हो हो, पूर्व साइड। हो हो
त्यो ठाउँबाट त्यहाँबाट त्यहाँको लोकेसन अनुसार त्यो उत्तरतिर पर्छ होला सायद, हाम्रो पूर्वतिर पर्छ।
हो हो हो।
त्यहाँ त्यस्तो हो। अनि त्यहाँ पनि फेरि त्यहाँ पनि एउटा दुःखद घटना या त्यहाँ पनि भयो।
कस्तो थियो सर त्यो चाहिँ?
त्यहाँ पनि सँगै हाँस्दै गरेको, बोल्दै गरेको, बसिराखेको साथी दाङको विधान भन्ने थियो। ऊ चाहिँ त्यो बेलामा सेक्सन बेसी थियो, जो कि अहिले त्यो अहिलेको अवस्थामा त्यो क्यान्टोनमेन्टमा आएर क्यान्टोनमेन्टको बसाइसम्म यदि त्यो रहन्थ्यो भने लगभग ब्रिगेडको ह्यान्डलिङ गर्ने मान्छे हुने मान्छे हो।
त्यस्तो क्षमतावान।
हजुर, त्यति क्षमता पनि थियो र त्यहाँले पनि त्यो हुँदै भयो, बोल्ने शैली पनि त्यस्तै राम्रो थियो।
हो हो,
अनि त्यसपछि त्यहाँ त्यस योगदानको लगानीको हिसाबले पनि त्यहाँ विधान त्यो के अरे दाङकै साथी थियो, सायद चौधरी साथी होला।
विधान भन्नुभयो नाम है? हजुर हजुर। कस्तो अवस्थामा सर उहाँ चाहिँ?
अनि त्यसपछि उहाँ र म चाहिँ सँगै थियौँ।
हो
अब म त त्यो उहाँ चाहिँ भिसी हुनुहुन्थ्यो, म एफजिएल, अझै उहाँ र म सँगसँगै थियौँ।
हो,
मसँग सानो म्याग्नम थियो त्यो बेलामा, म भर्खर भर्खर गएको थिएँ, खासै लडाइँको त्यति एक्सपिरियन्स थिएन भनौँ न, अहिले हतियार सम्बन्धी खासै उसो पनि थिएन।
ए सानो सर्टगन। हो हो
त्यसपछि उहाँसँग एसएलआर थियो, मसँग म्याग्नम थियो। त्यो म्याग्नम मैले बोकेँ अनि त्यो साथीसँग सँगै थियो। मेरो म्याग्नमले त कौन धेरै टाढा त कहाँ भेट्थ्यो र, भेट्थेन।
हो,
साथीले चाहिँ फायर गरेर उस गरेको थियो। अनि मैले भने साथी त्यहाँ दबाउँदैछ, उसले लोकेसन थाहा पायो, यो ठाउँमा दबाउन लाग्छ, हामीले आर्क चेन्ज गरौँ है भनेर ठ्याक्कै म मेरो पोजिसन चेन्ज गरेर अर्को बुटामा गइदिएँ। ऊ साथीले पनि अब म पनि चेन्ज गर्छु भन्ने बेला फर्किन के पाएको थियो, पछाडिबाट ड्याममा गोली लागिहाल्यो।
उठ्ने बित्तिकै
उत्तिखेरै तपाईँको भर्खरै बोलेको साथी भर्खरै बोल्न पाएको छैन। हेर्नु त मन कस्तो भयो होला त्यो बेलामा।
ढलिहाल्नुभयो, ढलिहाल्नुभयो नि
अनि कुत्रोको दल चाहिँ अया भन्न पाएन, साथी पानी खान्छु भन्न पाएन।
तपाईँकै आँखा अगाडि त्यो पनि।
मेरै आँखा यस्तो पछाडिबाट लाग्छ, पछाडि लगाएर अगाडि निधार पनि निस्कियो। यस्तो अन स्पोट भयो कि त्यो बेलामा म आफै एकदम आफै सक खाएको छु त्यो।
तपाईँहरू त सँगै हुनुहुन्थ्यो नि सर होइन? सँगै तपाईँको अर्को चेन्ज गर्न लाग्नु भएको छ।
अहिले मैले भन्छु मनैबाट के भन्छु भने त्यो बेलामा अरू कोही हुन्थ्यो भने के गर्थे होलान्,
अनि
अनि म त्यो सोध्छु के गर्थे होलान्।
हो
म आफैलाई पनि अलिकति उस भयो। अनि म फेरि त्यो बेला म सानो उमेरको मान्छे, त्यो बेलामा त मेरो अब 16-17को उमेर थियो।
हो,
मैले झ्याप्पै भारी, तिनीहरू त अलिकति मभन्दा भारी नै थिए, तिनीहरूलाई तान्न सक्ने अवस्था पनि थिएन।
कलिलो उमेर। हो,
मैले त सकेको त्यही हतियारै तानेँ, हतियार तानेर ग्रुपमा ल्याइदिएँ, खबर गरिदिएँ, ल मैले ल्याउन सकिनँ, यही हतियार ल्याइदिएको छु, माथि छ, त्यो डाँडामा छ, अलिकति ओह्र त अलिकति ओह्र छन्, आइस अर्को चेन्ज बेला यसो गरेको तलतिर ओह्रालोमा चाहिँ छ साथी भनेपछि त्यसपछि साथीलाई त्यहीँ गएर साथीहरूले गएर अलि पर लगेर त्यहीँ दाह संस्कार गरेर
ए हतियार चाहिँ ल्याइदिनु भयो। उहाँ चाहिँ कहाँनिर सर ढलेको? त्यो लेकको कहाँनिर सर, जुन चाहिँ आर्मीले कब्जा गर्यो नि सर लेक?
ठ्याक्कै लेक छ, पारिपट्टि एउटा लेक छ, बिचमा खोज छ, त्यो खोजबाट पनि जान सकिन्छ त्यो लेकमा, तर वारी ठ्याक्कै यस्तो लेक छ, त्यो लेकमै ठ्याक्कै टापुमै, टापु यहाँ टापु छ भने यहाँ यस्तोमा छौँ कि हामी, टापु भन्दा ठ्याक्कै अलिकति लेफ्ट के राइट साइडको भागतिर नजिक आएर भने त्यो डाँडाबाट हानेको।
त्यो छ। हो हो हो, ए टापुमै है। आर्मीले नजिक आएरै हानेको हो सर? त्यो डाँडाबाट हानेको
ऊ चाहिँ त्यो त्यहाँ पूजा गर्ने त्यो के बनाएको हुन्छ नि, त्यो ढुङ्गा सुङ्गा राखेर के हो त्यस्तोमा बसेर उसले हान्यो।
हो। एकदम सर छ सर, त्यो अझै पनि छ त्यो। हो, त्यो चाहिँ यस्तै वालहरू जस्तो बनेको हुँदो रहेछ क्या, ढुङ्गाको थान।
अनि हामी चाहिँ हो त्यस्तो छ बनाएको हुन्छ पूजा गर्ने त्यो के गोर पूजा के भन्छ त्यो पाहाडतिरको त्यस्तोमा बसेर चाहिँ उसले कभर लिएर हानेको छ।
हो, देउटाको थान भन्दा रहेछन्। हो हो,
त्यो ठाउँमा चाहिँ त्यतिखेर चाहिँ साथीलाई मैले भनेको ल यहाँ दबाउनु थाल्यो है साथी फर्क्यौँ भन्ने बेला अर्को चेन्ज गर्ने बेलामा ठ्याक्कै म ठाउँमा पुगेँ, ऊ चाहिँ ठाउँमा ठ्याक्कै पुग्न नपाउँदै पछाडिबाट लगाइहाल्यो, साथी उहीँ भुक्लो कि पल्टी।
अर्को चेन्ज गरौँ भन्ने भयो। तपाईँहरूको वरिपरि अरू पनि हुनुहुन्थ्यो सर?
अरू हुनुहुन्थेन, हामी त्यहाँबाट एक ठाउँ थियो, साथीहरू माथि हुनुहुन्थ्यो, हामी तल्लो साइडबाट हेर्ने उसमा थियौँ ग्रुपमा, अझ ग्रुप अझै तल ग्राउन्डमा समथल ठाउँमा छ त अझ अरू ग्रुप, अनि हामी चाहिँ अलि माथि थियौँ।
तपाईँहरू मात्रै हुनुहुन्थ्यो है? ए त्यो पनि फर्किन लाग्यो अझ तपाईँहरू पनि?
हामी पनि त्यहाँ अब अर्को चेन्ज गरौँ अर्को स्टेपमा जाऊँ भन्ने बेलामा त्यही बेला चाहिँ साथीलाई यस्तो भयो, एकदम त्यहाँ चाहिँ मन जिरिङ्ग भएको ठाउँ, एकदम मनले साटो साटो पुर्लै गएको त्यस्तो अवस्था, आफ्नै अगाडि त्यस्तो भएछ।
हो, आफ्नै आँखा अगाडि है सर हतियार चाहिँ ल्याइदिनु भएछ होइन?
हतियार चाहिँ ल्याइदिएँ, मान्छे यस्तो यस्तो छ भनेर खबर पुऱ्याइदिएँ।
हजुर
अनि गरियो। यो सानो उमेरमा लगभग एक घटना कहाली लाग्दो घटनाहरू धेरै छन्, यस्तो साध्यै छैन।
हजुर सर, मैले त्यो हजुर हो, हान्दिङमा चाहिँ मैले सुनेको चाहिँ यताबाट तपाईँहरू लखत्दै जानुभयो, माथि हाइटप छ, आर्मी त्यतातिर बढ्यो, तर त्यहाँ बढ्नुभन्दा अगाडि चाहिँ एउटा कम्पनी चाहिँ तपाईँहरूको एउटा कम्पनी चाहिँ त्यो हाइटप कब्जा गर्नलाई तलबाट अर्को बाटो प्रयोग गर्यो।
हजुर अर्को
तर खासमा त्यो कम्पनी चाहिँ पूर्वतिर खटेको र त्यहाँको लोकेसन थाहा नभएकोले त्यो चाहिँ तल त्यही रुमल्यो या अल्झ्यो तल। त्यो बेलामा चाहिँ छिटो तत्कालै चाहिँ आर्मीले माथिको हाइटप कब्जा गर्यो, त्यसकारण त्यो सेनाहरू पनि माथि उक्लिन पाएन जनमुक्ति सेनाहरू भन्ने छ हो सर?
त्यो एक साइडतिरको ग्रुपले चाँडो कब्जा गरिदिएको भए त्यो माथि चढ्न पाउँथेन, लगभग त्यसलाई त्यही जहाँबाट आयो त्यतै फर्काउने मात्रै हुन्थ्यो बाटो, त्यो भएर विकल्पै थिएन।
हो, त्योभन्दा विकल्प थिएन नि त।
अब त्यसले त्यो जम्ने ठाउँ पायो कि पछि।
हो, यो टिम चाहिँ उक्लिन पाएन, यताबाट गएको टिम चाहिँ उक्लिन पाएन।
हजुर ढिलो भइदियो, एकतिरको ग्रुपले ढिलो गर्दा उसले कब्जा गर्न पायो माथि, आफ्नो हाम्रो आफ्नो लक्ष्यभन्दा उसको पहिला पुग्यो कि।
हो हो हो, जहाँनिर तपाईँहरूले भात खाएको ठाउँ छ नि सर, त्यो आर्मीहरूले भात खाँदै गऱ्यो, तपाईँहरूले आक्रमण गरेको ठाउँ, त्यहाँबाट चाहिँ लद्दै जाँदाखेरि चाहिँ त्यहाँ स्थानीयको घरहरू प्रयोग गरेर त्यहाँ चाहिँ फायरिङ हुँदै गयो भन्ने छ नि सर?
हजुर त्यहाँदेखि नै फायर।
उनीहरू फर्किँदै हान्ने गरे भन्ने छ कि सर?
हजुर उनीहरू पनि हान्दै गए, हामीले हान्दै दबाउँदै गयौँ। अब त्यतिखेर हाम्रो तिनीहरूको ग्रुप पनि हाम्रो अलि बढी सङ्ख्या थियो।
हो, तपाईँहरू त आधार क्षेत्रमै हुनुहुन्थ्यो।
हजुर हाम्रो आधार क्षेत्रमै थियो।
हो
अब तिनीहरूलाई हाम्रो त त्यहाँ हाम्रो जनताले पनि लखेट्ने अवस्था हो त्यहाँ त।
हो
हामीले फायर गर्दै गए त त्यहाँबाट जनता निकालेर अझ थपिँदै जाने त्यहाँ उस्तै परे, त्यहाँ अवस्था त्यस्तो ठाउँ हो।
हो, त्यस्तो अवस्था थियो। हो
अनि पहिला पो अब एक्लै पो केही गर्न सक्दैनन्, जब हाम्रो साथीहरू गएर फायर गर्दै गयो भने त घर घरदेखि निस्केर उनीहरूले पनि ढुङ्गा हान्दै जाने त्यस्तो अवस्था हो त्यो ठाउँ भनेको।
हो हो, मैले त्यो हान्दिङको लडाइँमा परेको एकजना सेनाको पनि अन्तर्वार्ता ल्याएको छु सर। उहाँले के भन्नुभएको छ भनेपछि जब रात पर्यो माओवादीहरू यति सुरा हुँदो रहेछन्, यति मूर्ख हुँदो रहेछन् कि हामी सानो आर्क लिएर बसेका छौँ, हामीले पड्काउडी गरेको हतियार पनि तलबाट आएर तान्ने अवस्था थियो भन्नुहुन्छ कि सर? यस्तो हो सर?
त्यो गर्छन् सर, त्यो गर्थे।
यो मूर्ख हो कि साहस हो सर?
त्यो बेलामा एउटा खालको जोस हो त्यो, किनभने त्यो मान्छेले कसरी आफ्नो क्षमता प्रस्तुत गर्ने, हाम्रो कुनै एउटा उस्तो थिएन, हामीले त क्षमता देखाउने कुरा थियो त्यहाँ, हामीले केसम्म गर्छौँ रेकर्ड राख्ने कुरा थियो।
है हो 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 हो
हामीलाई मर्नुसँग डर थिएन, डर मात्र हामीले रेकर्ड राख्न सक्छौँ सक्दैनौँ भन्ने हो।
हो हो
लडाइँमा जाँदा रेकर्ड राख्न सक्यो भने बल्ल हो भन्ने हुन्थ्यो कि।
हो,
त्यो बेलामा मर्नसँग त मतलबै हुन्थेन।
बरु मरे पनि शहीद नै भइन्छ भन्ने थियो
मान्छेले गएर तातो ब्यारेल समातेर हातको छाला फालेर आएछन् कि हतियार नतान्न सकेर, त्यो त तातेको हुन्छ फायर गरेको आर्मीको।
आर्मीको समाएर,
त्यो ब्यारेलको समातेर तान्दा आफ्नो छाला गयो, हतियार आएन, किनभने त्यो छाल तातिएकोले त छालै फालिदियो, अब तान्ने कसरी?
कस्तो साहस है सर।
त्यस्तोसम्म गरेको छ मान्छेले।
अनि त्यहाँ पनि त्यस्तो क्लोज पनि भयो भन्नुहुन्छ कि उहाँले चाहिँ बेलुकी चाहिँ।
बेलुका पख हामी चाहिँ पछाडिपट्टि आयौँ, सायद घाइतेहरूतिर गयौँ होला हामी, अर्को टिम चाहिँ बस्यो होला।
हो हो, अर्को टिम चाहिँ हुनसक्छ। हजुर, उहाँले चाहिँ के भन्नुभएको छ भने मैले जिन्दगीको अन्तिम सास फेर्दैछु यो रोल्पाको कुन डाँडामा भन्ने चाहिँ लागेको थियो, किनभने हामीसँग हतियार पनि सकिसकेको थियो, एमुनेसनहरू सकिसकेको थियो भन्नुहुन्छ कि उहाँले।
एम्बुलेन्स थियो हो।
हल्का हल्का पानी परेको थियो के पनि भन्नुहुन्छ, सायद बर्खा मास हो नि सर?
बर्खा मास मकैको उस थियो, सिजन थियो,
ओ हो, मकैको सिजन थियो भन्नुहुन्छ उहाँले पनि।
त्यो बर्खाकै टाइम हो, त्यतिखेर पानी सिमसिम परिराखेको थियो।
हो, अनि बेलुकी चाहिँ हेली आयो।
बेलुकी बेलुकी भन्नु ठिक्कै ठिक्कै टाइममा आएको थियो, ठिक्क टाइममा आएको थियो।
हो
त्यसपछि त्यसले खसालेको त्यही गोली कट्ठा अघि नै भनिसकेँ मैले।
हो, त्यो चाहिँ इन्ट्रेस्टिङ होइन सर?
त्यो चाहिँ हामीले साथीहरूले नै लिए, ऊ चाहिँ त्यत्तिकै बस्यो
खासमा चाहिँ उसले चाहिँ सही ठाउँमै खसालेको हो, तर त्यो लोकेसन आउट भइसकेका छन्।
खसालेको। उस त्यो लोकेसन आउट भइसकेको थियो, उसले खबर गर्न नपाउँदै उसले झारिसक्यो, फेरि
यो ठाउँमा छौँ हामी भन्न नपाउँदै
भन्न नपाउँदै हामीले त्यहाँ छोड्यो भन्न नपाउँदै उसले झारिसक्यो
उहाँले चाहिँ करिब 40,000 भन्दा बढी भन्नुभएको छ है डाटा चाहिँ।
होला। यति भन्ने कुरा चाहिँ हामीले उस गऱ्यौँ, तर चाहिँ कब्जा गऱ्यो यति चाहिँ थाहा छ, कब्जा गऱ्यो यति थाहा छ।
हो हजुर। तपाईँहरू बेलुकी त्यहाँबाट फर्किनु भयो कि त्यही लेकमा बस्नुभयो सर?
हामी बेलुका केही ग्रुप त्यहाँ अब फल्सको लागि बस्यो होला।
हो, बस्यो अरे भन्ने छ कि के टिम चाहिँ?
हामी चाहिँ अब त्यही गर्दै गर्दा पनि एक दुईजना घाइते साथीहरूसँग सेभ गर्दै हामी निस्किएका हौँ त्यहाँबाट।
हो। ए 11जना चाहिँ शहीद हुनुभएको रहेछ त्यहाँ चाहिँ जनमुक्ति सेनाहरू 11जना।
होला सायद,
अस्ति हामीको स्मारक बनेको छ सर त्यहाँ अहिले।
होला। मैले भने नि त त्यही त, म सबैले कुरा गर्दै जाँदा
हो हो, त्यो सबैको आफ्नो अर्कोबाट कति क्षति भयो भन्ने कुरा पनि थाहा हुँदैन होइन सर?
हजुर त्यहाँ खासै आउँदैन। अब आफ्नो लाइनमा कति दुई तिनजना कति हुन्छन् त्यो अलग्गै हुने भयो।
हो हो।
तर हाम्रो सायद त्यो ठाउँमा त्यो बेलामा हाम्रो साइडबाट कोहीको क्षति भएको थिएन।
तपाईँले चाहिँ आफ्नै टिमको गुमाउनु भएछ होइन?
हजुर।
आफ्नै साथी।
त्यसपछि त्यो एकजना त्यही आफ्नै टिमको एकदम गुमाएको त्यो एकजना माथि डाँडामा सँगैको साथी, एउटै सेक्सनभित्र बस्ने साथी,
दाङ कुन ठाउँमा थियो होला घर है?
अब खै चौधरी साथी नै होला नि जहाँसम्म लाग्छ।
उमेर कस्तो थियो सर तपाईँकै?
उमेर मभन्दा अलिकति एजेड नै हुन्।
ए
त्यस्तै म 16-17को थिएँ भने तिनीहरू 18-19 यस्तै थियो होला। 1-2 वर्ष 2-3 वर्षले फरक थियो होला।
ए त्यसपछि तपाईँहरू चाहिँ त्यहाँबाट फर्किनु भयो, क्षति उता पनि भयो यता पनि भयो।
हजुर। तर त्यहाँ चाहिँ क्षति हाम्रोभन्दा उसको धेरै भयो, उसको धेरै भयो। तर हामीले हतियार चाहिँ भने जस्तो त्यहाँ ल्याउन सकेनौँ, किन मैले भन्नु त त्यो ट्याङ्कीमा हालेर छोड्दैछ, कसैलाई थाहा भएन।
हो, कब्जा नै हुन सकेन नि। हो हो
पछि पब्लिकले भन्यो यसरी निकालेर लग्यो भनेर पब्लिकले भन्यो,
हो
त्यसपछि थाहा पाएको हामीले पनि, नभए त हामीलाई त कहाँ थाहा भए त निकालिहाल्थ्यो।
हो। त्यो लडाइँमा चाहिँ प्रत्यक्ष रूपमा किमबहादुर थापा सुनिल पनि हुनुहुन्थ्यो अरे भन्ने सुनिन्छ।
हजुर आउनु
उहाँ चाहिँ झन्डै गोलीले ढल्नु भयो अरे भन्ने सुनिन्छ कि सर त्यहाँ?
उहाँ पनि हुनुहुन्थ्यो।
हो
त्यो बेला त हामी गन्धक क्षेत्र प्रवेश गरेका थिएनौँ होला सायद। हामी त्यति हाम्रो त्यो बेलामा 5औँ डिभिजन पनि भएको थिएन, के अरे 7औँ डिभिजनको घोषणा भएको थियो नि।
हो, त्योभन्दा पछि गर्नुभयो होइन? हो,
त्यो दुईवटा डिभिजन कि तिनवटा थियो, तिनवटा डिभिजन थियो।
तिनवटा थियो होइन? ए यताको डिभिजन चाहिँ पछि घोषणा भयो।
हजुर, पूर्व पश्चिम र मध्य, पूर्व पश्चिम र मध्य तिनवटा थियो।
ए तपाईँ फेरि पछि पूर्वतिर फर्किनु भयो?
हजुर, हामी हामी त धेरै पछि हो। त्यसपछि भालुबाङको रेड पछाडि, त्यसपछि बल्ल पूर्वतिर छिरेको हामी त।
हजुर। ए सर, तपाईँले अगाडि म चाहिँ कमान्डरहरूको रनर भएर पनि काम गरेँ पनि भन्नुभयो नि, थुप्रैजना कमान्डरहरूको।
हजुर,
सर, खास गरेर रनरको काम चाहिँ आफ्नो कमान्डरको शरीरलाई रक्षा गर्ने मात्रै हुन्छ कि अरू थप जिम्मेवारी हुनुहुन्छ सर?
अरू पनि हुन्छ। अब त्यहाँ ग्रुप परिचालनमा सूचना, जस्तै सूचनाको काम भयो, अब कमान्डरले मिटिङ हुन्छ यता हुन्छ भ्याउँदैनन्, सञ्चारको काम भयो, जाने अब ग्रुपलाई चाहिँ जानकारी यस्तो भन्ने, ग्रुपको सम्बन्धित मान्छेलाई बोलाउनु छ अथवा खबर दिन छ, त्यो पनि भयो।
हो हो, सञ्चारको काम गर्ने होइन सर? हो,
अनि त्यसपछि त्यो सँगसँगै अब कमान्डरको सेभ पनि भयो।
कमान्डर चाहिँ लडाइँको जुन जुन ठाउँमा जानुहुन्छ त्यही जानुपर्छ होइन सर?
हजुर,
बङ्करमा छिरे बङ्करमा छिर्नु पर्यो, जानु पर्यो,
छिर्नु पर्यो, यहाँ जा भने जानु पऱ्यो। त्यहाँ गोली चलिरहेको छ, म त यहाँ जान्न भन्न पाइएन, जानु पऱ्यो, खबर पुग्नु पऱ्यो त्यहाँ ग्रुपलाई।
पाइएन। हो
म एकजनाको कारणले गर्दा अरूको ज्यान जान्छ, त्यो ज्यान त बचाउनु पऱ्यो।
हो हो, कमान्डरकै हातमा हुन्छ एउटा लडाइँ सफल र असफल हुनु होइन सर?
त्यही हो।
आफ्नो टिम त बचाउनु पर्यो।
कमान्डर एक्टिभ छ, सक्सेस हुन्छ।
हो,
कमान्डर लुच्छा पऱ्यो भने त्यो टिम त्यो साइडमा सक्सेस हुँदैन त्यहाँ।
टिम नै लठल्याङ्ग भइहाल्छ है।
तिमी लठालिङ्ग हुन्छ, सबै आफ्नो सुरक्षातिर हुन्छन् कि। जब कमान्डर नै डट्यो भने लडाइँ हुने हो कि त्यहाँ, किनभने यो सँगै हामीसँगै छ, मरे यो पनि मर्छ हामी पनि मर्छौँ भन्ने हुन्छ नि त।
हो हो हो।
त्यसरी मान्छे डट्छ। जब कमान्डर नै निडर भएन भने काम छैन।
सर, युद्धमा जानुभन्दा अगाडि चाहिँ मरिन्छ कि भन्ने चिन्ता चाहिँ लाग्दैन थियो
त्यस्तो सोचै फिलिङै हुन्थेन।
है?
किन कुन्नी त्यो बेलामा हामी अझ मऱ्यौँ कि त्यस्तो लाग्थेन, यस मरिन्छ मर्छ जस्तो लाग्थेन।
है
त्यही हो, साथीहरू सँगैको साथीहरू ढलेको देख्दा, गोली लागेको देख्दा अलिकति मन आत्तिएर के हो त भन्ने सोच्न बाध्य बनाउने अलग कुरा हो, तर त्यो लडाइँको क्रममा जाँदै गर्दा त्यस्तो महसुस हुन्थेन खासै।
हो, मन आत्तिन्थ्यो होला। हो हो। ए हजुर। सर, लामो समय जनयुद्धमा रहनुभयो, थुप्रै लडाइँहरूमा घाइते पनि हुनुभयो, तपाईँ सहभागी पनि हुनुभयो, विभिन्न भूमिकाहरूमा जनयुद्धमा रहनुभयो, अन्तिममा चाहिँ अवकाशमा निस्किनु भयो होइन, स्वैच्छिक अवकाशमा। त्यति लामो समय युद्ध लडेर या त्यो माओवादीको जनयुद्धमा चाहिँ आफ्नो ऊर्जाशील समयहरू, त्यो युवा अवस्थाका उमेरहरू खेर फालेर गल्ती गरिएछ कि भन्ने चाहिँ कहिलेकाहीँ महसुस हुन्छ कि हुँदैन?
परिवर्तन गरेको देख्दा फिलिङ हुँदैन।
हो
बिचमा चाहिँ त्यो ट्र्याकहरू आउँदा, त्यो बिल्लाहरू भिरेको सुन्दा
हो हो
अलिकति केही के हो त, हामीले यत्रो गरेर पनि अन्तिम अवस्थासम्म लिएर आउँदा हामीले हात उठाएर आएको त होइन, हामीले त लगभग जितेरै आएको हो, दाबी अनुसार भन्नुपर्छ जितेरै आएको हो।
हो हो हजुर।
यस्तो सुन्न किन पाइएछ भन्ने कुराले गर्दा अलिकति केही महसुस बनाउँछ। होइन भने त्यस्तो लडेर घाइते भएर त्यो ठाउँमा दुःख गरेर किन गरेछु जस्तो लाग्दैन।
ए जनयुद्ध लडेको प्रति या हिजो रगत पसिना बगाएको प्रति गुनासो छैन, तर अहिले पार्टी चाहिँ सही ठाउँमा छ भन्ने लाग्दैन।
हजुर, अहिले पार्टीभित्रका व्यक्तिहरूले गरेको क्रियाकलापले गर्दा कस्तो मान्छे पसेछन् त
हो हो।
भन्ने कुरा चाहिँ त्यसले पोलिराख्छ।
जनयुद्ध लडेकै मान्छेहरूको पनि अनेक समाचारहरू सुन्दा
हजुर, त्यही त्यतिखेर चाहिँ मन खिन्न हुन्छ, आफूलाई चाहिँ खुल्ला रूपले बहस गर्न नपाउनु।
खिन्न हुन्छ है। हो
जस्तै अब मान्छे अनेक कुरा हुन्छन्, अनेक कुरा काट्छन्, तिमीहरूले यस्तो गरेर के पायो, के गर्यौ, कसो गर्यौ भन्दा हामीले प्रष्ट खुलेर जवाब दिने कोही कोही ठाउँमा चाहिँ मुख बन्द भइसक्यो क्या, गाह्रो छ त्यो।
हो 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 हो।
जबकि वातावरणै बिग्रिँदै गएछ भने
नेतृत्वहरूले बिगारे त्यो वातावरण, सिधा भाषामा होइन सर?
हामीलाई गर्व गर्न लायकको बन्दैन कि पछिल्लो चरणमा।
हो
जो पहिलाको थियो त्यो बेलाको हामीले हाकी भन्न सक्छौँ, तर त्यो बेलाकोले गर्दा मैले त्यही त भने हामीले लगानी गऱ्यौँ, हामीले आफै ब्याज खान पाएन, ब्याज अरूले नै खाइदिए,
हो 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 हो
ब्याज अरूले खाइदिए। त्यो ब्याज हामीले जो लगानी गर्ने मान्छे हो, हामी चाहिँ आफ्नो लगानी डुबाएर बस्यौँ।
हो। सिधा कुरा। सर तपाईँको यो खुट्टामा हो नि सर, तपाईँको शरीरको चाहिँ कुन कुन ठाउँमा छ सर
हजुर, यो खुट्टा, मेरो खुट्टा दायाँ खुट्टाको घुँडाको भागमा लाग्छ।
गोली?
हजुर
तिन चारवटा पलहरू जस्तो देखिन्छ सर, के हो यो
हजुर, 4-5वटा गोली लगाएको।
खुट्टामा?
हजुर, 5वटा गोली लगाएकोमा एउटा क्रस भयो, एउटा त्यहीँभित्र लगभग अहिले पनि देखिन्छ, अरू 3वटा।
यो खुट्टा त छिया छिया भएको थियो होला है सर,
हजुर, त्यो बेलामा त के अलिक ठुलो हतियारको गोलीले लाग्थ्यो भने खुट्टा काट्नु पर्थेन, अटोमेटिक काटिन्थ्यो, त्यो आफै काटेरै फालिदिन्थ्यो, गोलीले नै काट्थ्यो। यो त सानो हतियारको इन्सासको गोलीले गर्दा।
अझै भित्र छ गोली।
हजुर, यस्तो त्यो इन्सासको गोली कस्तो हुने रहेछ भने म आफैलाई पनि कहिलेकाहीँ सोच्दा हाँसो लाग्छ कि त्यस हामीले बोकेको साबुनको खोलमा पनि, साबुनमा पनि अडिने कि,
हजुर है,
त्यो साबुनमा चाहिँ गोली अडिएको हुने।
गोली नै त्यस्तै हुँदो रहेछ होइन? ए
त्यस्तो कस्तो आफूलाई छक पर्थ्यो, त्यो कहाँको घटना हो भने यहाँ रहबास हामी यता पूर्वतिर आएको थियौँ त्यो बेलामा।
ए अँ
मैले यता जोडिहालेँ त्यो उसको कुरा गर्दै गर्दा, यता पूर्व रहबासतिर लडाइँ गर्दै गर्दा एउटा साथीको त निधारमै लाग्यो त्यो के उसबाट छेडेर के त्यो बङ्कर हुन्छ नि, बङ्करमा हामीले माटो राखेर बनाएका हुन्छौँ, त्यो माटो छेडेर पनि निधारमा गएर ट्याक्क गोली अडियो, बङ्कर छेडेर पुरै गोली यहाँ यस्तो टिका चाहिँ अडिएको।
अँ प्लिज। हजुर हजुर। बङ्कर छेडेर पनि
चिरन भन्ने साथी त्यो खारामा गएर सहिद हुनुभयो। अनि त्यो उहाँको चाहिँ खतरा हो नि, यस्तो एलएमजी पनि यस्तै उठाएर हानिदिने,
एक्लै।
त्यहाँ भेगलै त्यहाँ उसमा ट्यानलको अगाडि माथि तार माथि गएर त्यसरी हानिदिनुहुन्थ्यो। उहाँ चाहिँ त्यही खारामा गएर सहिद हुनुभयो।
ओहो,
यस्तोमा लाग्थ्यो कि
यस्तोमा अड्केको
ट्याक्क बसेको के,
टिका जस्तो है।
किनभने त्यो पुरै फोर्स हुन्छ नि, त्यो माटोमा कभर गरिदियो अनि सोलो निस्केको, त्यहीबाट पास भएर निस्केको चाहिँ ट्याक्क बस्यो।
ओ हो,
उहाँ चाहिँ त्यही एलएमजी लिएर बस्नुभएको थियो।
ठ्याक्कै यहाँनिर।
त्यस्तो अवस्था पनि देखियो। त्यो गोली मान्छेलाई त्यही भन्छ, दशा लागेन भने झ्याप्पै चाहिँ मान्छे नमर्दो रहेछ,
हो, एक इन्च मात्रै भित्र दबेको भए सकिन्थ्यो नि त।
अलिकति भित्र गए पनि जान्थ्यो। अब मेरै हकमा पनि मेरो खुट्टामा लाग्ने चिज छातीमा लाग्यो कि निधारमा लाग्यो भए जान्त हो, गयो नि त्यो भ्याइएको सकिएको, आखिर के रहेछ त।
हो हो
त्यो बेलामै भ्याइएको थियो, 60 सालमै भ्याइएको थियो।
हो,
अहिले त कति 80 साल, लगभग 82 साल गइसक्यो, त्यो 20 वर्ष नाफाको जिन्दगी बाँचे।
20 वर्ष भइसक्यो। हजुर।
त्यस कतिपय कुराहरू सोच्दै गर्दा कहाली लाग्दै नै छ।
हो
अब सबै सोच्यो भने कतिपय ठाउँमा गएर झट्टै हेर्दा रिस पनि उठ्छ।
हो
रिस उठेर हामीले के को लागि गऱ्यौँ भन्ने कुरासँग पनि हुन्छ।
हो,
सम्झौता आफूसँग आफूले सम्झौता गर्नुपर्ने हुन्छ।
यो चाहिँ बाध्यता होइन सर? हजुर सर, हजुर
अब सम्झौता नगरी नहुने अवस्था छ, किन देशको अवस्था यस्तै छ।
हजुर।
अब गर्न खोजे एउटा भइदियो एउटा।
हो, त्यही नै सम्झेको होइन सर?
जस्तै अब मान्छे यही अहिलेकै हकमा पनि अब जस्तै बालेनहरू निस्किएका छन्, रवि जस्तो नेताहरू निस्किनु भयो।
हो हो,
अब त्यो कसले जन्मायो भन्दा जनयुद्धले जन्मायो। जनयुद्धको त्याग, तपस्या, बलिदान र जनआन्दोलनले गर्दा यी सबैले पाठ सिक्दै जन्मेको नेताहरू न हुन् यिनीहरू। त्यो सबै then कसको? लगानी प्रचण्डको हो। यदि प्रचण्डले यो अवस्था छेडेर यहाँसम्म ल्याउँथेन भने देश यो अवस्थामा आउँथेन, देश अर्कै अवस्था हुन्थ्यो।
व्यवस्था परिवर्तन चाहिँ मजाले गर्यो।
व्यवस्था परिवर्तन गर्नुमा हाम्रो हात छ, मैले यति भन्छु।
हजुर, हस्, आज लामो समयपछि भेटघाट भयो र हामी रोल्पाको हान्दिङ र भाबाङ मोर्चाको विषयमा कुराकानी गऱ्यौँ। यो मिठो आफ्नो भोगाई सेयर गर्नुभएकोमा अहिले चाहिँ मिठो लाग्यो हामीले सुन्दा, रोचक पनि छ र अत्यास लाग्दो छ, कहाली लाग्दो छ, युद्धको कथा हो। तर 20 वर्षपछि सुन्दा चाहिँ मिठो जस्तो लाग्ने, एउटा काल्पनिक कुनै फिल्मको दायरी जस्तो लाग्ने, पटकथा जस्तो लाग्ने, यो आफ्नो भोगाई सेयर गर्नुभएकोमा एकदम धन्यवाद sir।
Thank you sir.